नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beet. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। देउबाले छाने मन्त्री पौडेलको मन अमिलो, भागभण्डाको खेल, राजनीति सधैँ धमिलो। र पतञ्जलीको औषधि सरकारको रोग, छैन गुणस्तर, प्रचार मात्रै भो अनेक। सरकार बनाउने र गिराउने खेती सप्रेको हाम्रो मुलुकमा राजनीतिको विकृति भनी साध्य छैन। गुटको राजनीति चरम मौलाएको छ, भागभण्डाको सत्ता समीकरण सप्रिएको छ। त्यसैले नयाँ सरकार गठन हुनासाथ मुलुक र जनताका लागि भन्दा पनि आफ्नो पार्टी वा समूहले के पाउने भन्ने सौदाबाजी सुरु हुन्छ। माओवादी केन्द्र र कङ्ग्रेस गठबन्धनमा बनेको देउबा सरकारमा पनि शपथ ग्रहणकै बेला ग्रहण लागेको छ। देउबालाई प्रधानमन्त्री बनाउन सारथी बनेका दलहरू पनि आफूले छाने जस्तो मन्त्रालय र भने जस्तो भाग नपाएपछि मन्त्रीको नाम सिफारिस गर्न सकेनन्। नयाँ सरकार आएपछि जनता र मुलुकले के पाउँछन् भन्दा पनि नेता र पार्टीले चित्त बुझाउन नै पहिलो प्राथमिकता राख्ने यो कस्तो राजनीतिक चरित्र हाम्रा मुलुक हाँक्ने भनाउँदा नेताहरूको।
संसदबाट चौथो पटक प्रधानमन्त्री चुनिँदै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा निकै खुसी र उत्साहित थिए। आखिर प्रधानमन्त्री जस्तो मुलुकको कार्यकारी पदमा आसीन हुन पाउँदा खुसी नहुने कुरै भएन। तर बुधबार शपथ ग्रहण गर्ने दिन एकाएक बिहानै उनको मनमा केही खिन्नता र केही चिसो पस्यो। कारण अरू केही थिएन, आफ्नै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल। देउबा आफ्नो शपथ ग्रहणसँगै मन्त्रीमण्डल विस्तारमा जुट्दै गर्दा माओवादी केन्द्रका नेता एवं निवर्तमान प्रधानमन्त्री प्रचण्डलाई सरकारमा पठाउने माओवादीका तर्फबाट को को मन्त्री हुन्छन् त्यसको नावली टुङ्ग्याउ भन्दै गर्दा आफ्नै पार्टीका नेता रामचन्द्र पौडेल भने फरक निर्णय गरिरहेका थिए। त्यही निर्णयले उनको मनमा चिसो पस्यो अनि झस्कायो। कुरा थियो, पौडेल पक्षको नेताहरूको बैठक बसेर देउबाको शपथ ग्रहण कार्यक्रमलाई नै बहिष्कार गर्ने निर्णय आयो। आफूले भने जति भाग नपाए, भने जतिलाई मन्त्री नबनाए, सहयोग नै नगर्ने भन्दै पौडेल पक्षको टिमले घोषणा गर्यो। अनि त्यसपछि देउबालाई फसाद पर्यो। शीतल निवासको तामझाम आफ्नै पार्टीका नेताका कारण खल्लो हुने हो कि भन्ने शङ्का पर्यो। त्यसपछि फेरि देउबाले भने जति मन्त्री दिउँला भन्दै फकाए। अनि यसरी शपथ ग्रहण कार्यक्रम नै बहिष्कार गर्दा पहिलो गाँसमै ढुङ्गा हुन्छ, गलत सन्देश जान्छ भनेर सुझाए। अनि अमिलो मन बनाउँदै गह्रौँ शरीर लिएर धन्न रामचन्द्र पौडेल शीतल निवासमा प्रवेश गरे, शपथ ग्रहणमा सरिक भए। अनामनगर स्थित सम्पर्क कार्यालयमा बिहान पौडेल पक्षिएका नेताहरूले गरेको निर्णयमा केही फेरबदल गर्दै पौडेल शपथ ग्रहण कार्यक्रममा सरिक भए। यता बालुवाटारमा पनि माओवादी केन्द्रको त्यस्तै रस्साकसी थियो। प्रचण्डको नजिकका र भित्रिया मान्छेहरूमध्ये पनि कसलाई कुन मन्त्रालय दिने भनेर मन्त्री हुन चाहनेहरूको हानाथाप चल्दै थियो, भागबन्डा चल्दै थियो। उता सरकार बनाउन सहयोग गरेको राप्रपाभित्र पनि यस्तै किचलो भयो। अध्यक्ष कमल थापाले उपप्रधान सहितका मन्त्रीको सङ्ख्या मागे। पार्टीभित्र पनि कसले सरकारको नेतृत्व गर्ने भन्ने विवाद भयो। अनि प्रधानमन्त्रीसँगै शपथ खान तम्सेका कमल थापा केही दिनका लागि बाहिरै बस्नु पर्यो। हो, यस्तै विवाद छ अन्य पार्टीभित्र पनि। हाम्रा नेताहरू सरकार गठन हुने बित्तिकै मुलुक र जनताको लागि सोच्नुभन्दा पनि यसै गरी आफ्ना लागि सोच्छन्, भागबन्डा खोज्छन्। अनि कसरी बन्छ मुलुक?
पार्टीभित्र झाँगिएको गुटको राजनीति गर्नेहरूले जनताको भन्दा पनि गुटको संरक्षणमा चासो दिन्छन्। अनि कसरी हुन्थ्यो जनताको चिन्ता? नेतालाई सधैँ मस्ती, जनतालाई शास्ति, गुटबन्दीको राजनीति, यो त अति नै भयो नि, भएन र?
आजभोलि पतञ्जलीको उत्पादनले बजारमा तहल्का मचाएको छ। औषधिदेखि सौन्दर्य सामग्रीसम्म, खाद्यान्नदेखि दैनिक उपभोग्य सामग्रीसम्म अनि रोग प्रतिरोधात्मक क्षमता बढाउने, तन्दुरुस्त हुने भन्दै धेरै मानिसहरू रामदेवको र पतञ्जलीको औषधि भन्दै दौडिरहेका छन्। योग गुरु रामदेवको प्रचार शैली पनि कम आक्रामक छैन, तर उपभोक्ताले विश्वास गरेका पतञ्जलीका उत्पादन र औषधि उल्टै स्वास्थ्यका लागि गुणस्तरहीन पाइएका छन्। पतञ्जलीको औषधि घातक भेटिएपछि सरकारले औषधिको बिक्री वितरणमा समेत रोक लगाएको छ। हाम्रो मुलुकमा यसरी गुणस्तरहीन औषधिको हाक्का हाक्की कारोबार गर्न किन दिइयो त छुट?
यति बेला भारत र नेपालमा मात्र होइन, दक्षिण एसियामै चर्चित योग गुरु रामदेवको उत्पादनले तहल्का मचाएको छ। विश्व बजारमा समेत सञ्जाल फैलाउँदैछ। योग जीवन, शाकाहारी भोजन, प्राकृतिक उपचार र आयुर्वेदिक औषधि, यही भन्दै रामदेवले पतञ्जलि कम्पनीको नाममा आफ्ना उत्पादन बजारमा ल्याए। उनीप्रति नतमस्तक योग साधक र अनुयायीहरूले उनलाई पत्याए अनि उत्पादन बिकाए। आफैले विज्ञापनमा अभिनय गरे। यति विश्वासिला साधकले भनेको आखिर कसले नपत्याउने?
पेस्ट में 10 रुपए से शुरू किया हमने टूथपेस्ट और ये दंतकांति टूथपेस्ट।
हो, योग गुरुसँगै उद्यमी बनेका रामदेवले पतञ्जलीको नाममा औषधिदेखि खाद्यान्नसम्म, दैनिक उपभोग्य वस्तुदेखि सौन्दर्य सामग्री मात्र होइन, साबुन र मञ्जन समेत बजारमा ल्याए। आक्रामक प्रचार शैली अपनाए। उनका उद्योग सम्हाल्ने आचार्य बालकृष्णलाई भारतको 25औं धनी बनाए। पतञ्जलीको वार्षिक कमाई मात्र 10,000 करोड भारू छ। योग गुरु रामदेव आफैले विज्ञापन खेल्दै गुणस्तरीय भन्दै आफ्ना उत्पादन बजारमा बिकाए। रोगको अचुक अस्त्र, रोग प्रतिरोधात्मक क्षमता बढाउने भन्दै बजारमा ल्याइएका पतञ्जलि र रामदेवका औषधि भने गुणस्तरहीन पाइएको छ। त्यसैले रोग निको बनाउने भन्दा पनि रोग थपिदिने र नागरिकको स्वास्थ्यमा समेत जोखिम पार्ने देखेपछि नेपाल भित्रिएका यस्ता आयुर्वेदिक औषधि औषधि व्यवस्थापन विभागले रोकिदिएको छ। बेचबिखनमा प्रतिबन्ध लगाइदिएको छ। हो, रामदेवको पतञ्जलि आयुर्वेदिक केन्द्रले उत्पादन गरेका 4 औषधि नेपालमा यति बेला बिक्री वितरणमा रोक लगाइएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत औषधि व्यवस्था विभागले एक सूचना जारी गरी गुणस्तर परीक्षण गर्दा न्यून गुणस्तरको पाइएपछि नागरिकको स्वास्थ्यमा असर पर्ने देखिएपछि पतञ्जलीले बजारमा ल्याएका यी औषधि बिक्री वितरणमा प्रतिबन्ध लगाइएको छ। पतञ्जलीको औषधिको खुबै प्रचार भयो, उपभोक्ताको पनि रुचि बढ्दै गयो। अनि औषधि व्यवस्था विभाग गुणस्तर हेर्न औषधि पसलमा गयो, अनुगमन गर्यो अनि प्रयोगशालामा ल्याएर परीक्षण गर्दा त रामदेवको औषधिको विज्ञापन र प्रचार मात्रै तगडा रहेछ, औषधि त कमसल रहेछ, रोग निको होइन उल्टो बिरामी बनाउने रहेछ। त्यसपछि यसरी सूचना जारी गरेर त्यस्ता औषधि फिर्ता गर्न औषधि व्यवस्थापन विभागले निर्देशन दियो। विभागले प्रतिबन्ध लगाएका आयुर्वेदिक औषधिहरूमा बिलादी चूर्ण, अभिपतिङ्गर चूर्ण, अजमोदादी चूर्ण र सेतोपलादी चूर्ण रहेको बताइएको छ। अनि यातायात व्यवस्था विभागले सर्वसाधारणलाई समेत त्यस्ता औषधि प्रयोग नगर्न आग्रह गरेको छ। हो, विज्ञापनको भर पर्दा पतञ्जलीको विश्वास गर्दा उल्टो ठगिने सम्भावना यति बेला बढेको छ। त्यसैले अब सबै उपभोक्ता सचेत हुनु पर्यो। नेपालमा पतञ्जलीको उद्योग उद्घाटन गर्न धुरा लाग्ने नेताहरूले पनि अब पतञ्जलीको उत्पादनको गुणस्तर हेर्नु पर्यो, जाँचबुझ गर्नु पर्यो, सरकारी निकायका अधिकारीलाई खटाउनु पर्यो।
नागरिकहरूलाई ठगिनबाट रोक्नु पर्यो, नागरिकको स्वास्थ्य स्थिति खराब हुनबाट जोगाउनु पर्यो। यस्ता कम्पनीलाई प्रतिबन्ध लगाउने र कारबाहीको दायरामा ल्याउन साहस गर्नु पर्यो।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227 222मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिटमारो तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।